मेडिकलिस्ट व्यवसायी दुर्गा प्रसाईं र केपि ओली बीच फेरि एउटा सम्झौता भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईं अस्ति छुटेदेखि लगत्तै उनी केपि ओलीले बोलाएपछि भेट्न गएको खुल्न आएको छ। भक्तपुरको त्यो सानो अँध्यारो कोठामा केपि ओलि र दुर्गा प्रसाईं बीच के संवाद भयो र के खिचडी पाक्यो भन्ने कुरा अझै पनि अन्यलमा छ। हिजोको दुश्मन र आजको मित केपि ओलि र दुर्गा व्यवसायीबीच उनीहरूको टक्कर पर्दाखेरि आज कसरी मिल्न गयो त भन्ने कुरा धेरै नेपालीले थाहा नहुन सक्छ र यो चुनावको बेलामा तराईदेखि हिमाल र पहाडसम्म चुनाव भाँड्ने तयारी भएको भनेर खुल्न आएको छ र केपि ओलि र दुर्गा प्रसाईं मिलेर चुनाव भाँड्ने र जसरी हुन्छ चुनाव हुन नदिने भनेर खबर आइसकेको छ भने विभिन्न मिडियाहरूले यो समाचार अहिले यतिखेर ब्रेकिङ न्युजमा छापिसकेको छन्।
कहिले ओलीले दुर्गा प्रसाईलाई पागल भन्थ्यो भने त्यही उत्तरमा दुर्गा प्रसाईले ओलीलाई माफिया भन्दै गाली गर्थे। तिनी आज भक्तपुरको एकान्त कोठामा आज के वार्ता गरिरहेका छन् र कसैले पनि नदेख्ने गरेर के कुरा गरिरहेका छन् र कस्तो जनआन्दोलनको विश्वास र अपेक्षा गरिरहेका छन् र कस्तो प्लान बनाइरहेका छन् भन्ने कसैलाई पनि थाहा छैन। तर नेपाली जनताहरूले बुझिसकेका छन् कि एमाले अब हार्दैछ र बालेन शाहको त्यो झापा 5मा क्रेज देखेपछि ओली तर्सिएका छन् र अब के षड्यन्त्र बुन्ने भनेर उनी प्लान बनाइरहेका छन्। हिजो सबैभन्दा ठुलो शत्रु मानिने दुर्गा प्रसाईलाई आज केपि ओलीले नै बोलाएर भक्तपुरको एकान्त कोठामा के कुरा गरे त्यो त बाहिर आउन बाँकी नै छन्। तर दुर्गा प्रसाईले यो बारेमा भने केही पनि खुलाएका छैनन् भने मिडियाहरूमा छ्यापछ्याप्ती भइसकेको छ केपी शर्मा ओली र दुर्गा प्रसाईको भेट भएको कुरा। यतिखेर दुर्गा प्रसाईं र केपि ओली बीच भएको सम्झौताले स्पष्ट पार्छ कि फागुन 21मा हुने चुनावलाई बिथोल्नका लागि केही रणनीति अपनाएको भनेर पनि बुझ्न सकिन्छ। केपि ओली अहिले धमिलो पानीमा माछा मार्ने स्थितिमा पुगेका छन् भने उनी पनि दुर्गा प्रसाईं यतिखेर मन्त्री बन्न पाइन्छ कि भन्ने दाउ खोजिरहेको अवस्था छ। कुनै बेला दुर्गा प्रसाईले कम्बोडियामा यति करोड र यति अरब लुकाएका छन् भन्दै छानबिन गर्न माग गरिरहेको अवस्था थियो भने यतिखेर ती दुई सबैभन्दा ठुला शत्रु नै यतिखेर सबैभन्दा ठुलो मित्र बनेका छन्। बाहिर सुन्नमा नआए पनि यिनीहरूले भित्रभित्रै षड्यन्त्र अपनाएका छन् भने यिनीहरू एमालेको शक्ति अब जनताले खोसिदिने र रासपाहरू मिलेर खोसिदिने भएपछि यतिखेर केपि ओली छटपटीमा रात बिताइरहेको अवस्था छ। जसरी हुन्छ यो चुनावलाई बिथोल्ने र फागुन 21मा चुनाव नहुने रणनीतिमा यतिखेर एमाले रहेको छ भने दुर्गा प्रसाईलाई नै प्रयोग गरेर चुनाव बिथोल्ने षड्यन्त्र र देशभर आन्दोलन गर्ने र चुनावलाई जसरी हुन्छ सार्ने अथवा चुनाव हुन नदिने प्रक्रियामा यतिबेर रहिआएका छन्। तर जनताले जसरी भए पनि फागुन 21मा गराउने छन् र केपि ओलीको सर्वनाश नै गर्नेछन् र एमालेलाई फागुन 21बाट इतिहासमा मात्र बाँच्ने आधार दिनेछन्।